बिमल गुरुङज्यूको यो कुसंस्कार, कुप्रवृत्ति परिवर्तन नभएकोमा 2007मा कतिजनालाई खेद्नुभयो? सुभाष घिसिङज्यूको स्वास्नीको देह संस्कारधरि पहाडमा छिराउनु दिनु भएन र तपाईमा सानो पनि परिवर्तन देखिएन। अझै पनि तपाईँ त पहाडको निम्ति त कालो बादल जस्तो पो लाग्न थालेको छ। विधानसभा चुनाव विजय पश्चात कसैको उत्सुकता, कसैको राजनीतिक उत्सुकता, कसैको महत्वाकांक्षा, सबै कुरा अवलोकन गर्दै बसिरहेको समय हिजो मात्र गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङज्यूको एउटा बयान, व्यक्तिगत विचार, उहाँको एउटा नराम्रो सोच अझै पनि परिवर्तन नभएको, परिवर्तनशील समयमा परिवर्तन नभएको सोच पुष्टि भयो हिजो मात्र। कसैलाई थुक्ने प्रवृत्ति भन्छ यसलाई, प्रवृत्ति परिवर्तन नभएको हुनु त एउटा बानी, त्यो जन्मिँदै आएको क्यारेक्टर अझै पनि नहटिएको, सामुदायिक तौरमा होस् या साम्प्रदायिक तौरमा होस्, मानसिक तौरमा होस् या बौद्धिक तौरमा, वर्तमान समय होइन भविष्यको समय होस् या विगतको समय, सबैलाई अवलोकन गरेर र राजनीतिक गर्ने राजनीतिज्ञ नेतृत्वको चाहना राख्ने व्यक्तित्वले समय अनुसार परिवर्तनशील समयमा परिवर्तनशील हुनु अत्यन्त जरुरी छ भन्ने कुरा अवलोकन गर्नुपर्ने विचारहरूमध्ये त उहाँको 2007देखि होइन, 80कै दशकदेखिको 2007देखिको 17सम्म छोडिदिउँ, तर 17देखिको 26सम्म आएर पनि विचारमा परिवर्तन नभएको, धनबहादुरले मनबहादुरलाई खेदिहाल्नु पर्ने, मानसिंहले धनसिंहलाई कराइहाल्नु पर्ने, कटाक्ष गरिहाल्नु पर्ने राजनैतिक मतभेद अवश्य हुन्छ, वैचारिक क्रान्ति अवश्य हुन्छ, विचारको फराकिलो विचारको चाहना अलग अलग हुन्छ, तर त्यो भित्रमा एउटा नराम्रो कुसंस्कार, माग्नेले माग्नेलाई कराउनु पर्ने, गोर्खा जातिको हितार्थ कुरा गर्ने व्यक्तित्वले कसैमाथि थुक्ने जुन एउटा हिजो उहाँको वक्तव्य सुन्नु पायो, यसको घोर कटाक्ष गर्न चाहन्छु। किनकि 2017देखिको अभियान यता अभियान, यो पहाडलाई शान्ति राख्नुपर्छ, शान्ति राख्यो भने हामी राजनैतिक सचेतना आउँछौँ, राजनैतिक विकास हुन्छौँ, आर्थिक विकास हुन्छौँ, सामाजिक विकास हुन्छौँ, शैक्षिक विकास हुन्छौँ, सांस्कृतिक विकास हुन्छौँ, सँगसँगै खेलकुद विभिन्न किसिमको सबै सम्पूर्ण कुरामा हामी विकसित हुन चाहन्छौँ भन्ने यो शान्ति श्रृङ्खला भरिएको पहाडभित्रमा भड्काउ यस्तो व्यक्तित्वमाथि कसैसँग कटाक्ष गरेर यो भड्काउ जुन बयानबाजी आउँछ, यसको चाहिँ घोर खण्डन र घोर विरोध गर्न चाहन्छौँ। 17देखि 26सम्मको अभियानमा पनि तपाईँले परिचेती ख्याक भएर धेरै कुरो अवलोकन गर्नुभयो, अब त तपाईँमा पनि परिवर्तन आयो होला भन्ने चाहना चाहिँ हामीले सबैले पनि हेर्नु चाहिरहेका थियौँ, तर तपाईँमा सानो पनि परिवर्तन देखिएन। अत्तालिनु भयो तपाईँ जितेको खुसीमा। हुन त जित त भारतीय जनता पार्टीको भएको, तर तपाईँ एउटा घटक दल भएको हिसाबले तपाईँले खुसी व्यक्त गर्नु सक्नुहुन्छ, तपाईँको चाहना व्यक्त गर्न सक्नुहुन्छ। तर त्यो मध्ये तपाईँले चाहिँ जुन भड्काउ किसिमको कसैलाई थुक्ने भनेपछि आफ्नोले आफ्नोलाई थुक्ने, आफ्नोले आफ्नोलाई खेद्ने प्रवृत्ति तपाईँमा अझै पनि परिवर्तन भएको छैन रहेछ। 2007मा कतिजनालाई खेद्नुभयो? सुभाष घिसिङज्यूको स्वास्नीको देह संस्कारधरि पहाडमा छिराउनु दिनु भएन। तपाईँको त्यो प्रवृत्ति अलिकति पनि परिवर्तन भएको छैन। यसको कटाक्ष गर्दछौँ हामी, किनकि तपाईँले यो प्रवृत्ति परिवर्तन नहुँदा अझै पनि तपाईँ त पहाडको निम्ति त कालो बादल जस्तो पो लाग्न थालेको छ। यसोसले चाहन्छौँ हामी पहाडमा भएको देवी देवता देउरालीहरू सबैले तपाईँलाई सद्बुद्धि दिउन् भन्ने चाहन्छौँ हामी। तपाईँ गोर्खा जातिको गोर्खाल्यान्डको नेता भनेर हुङ्कार पिट्नुहुन्छ, तर यहाँ भएको हरेक गोर्खाको तपाईँ त गार्जेन हुन्छु, म गार्जेन हो, अभिभावक हो भन्नुहुन्छ भने तपाईँको यो धनबहादुरले मनबहादुरलाई थुक्ने, मानसिंहले धनसिंहको घर खेद्ने प्रवृत्ति त परिवर्तन भएको छैन, तपाईँ के हुङ्कार पिट्नुहुन्छ? र हिजोको जुन तपाईँको बयानबाजी आयो, यसको घोर कटाक्ष विरोध गर्न चाहन्छौँ हामी। यस्तो भड्काउले गर्दा यो पहाडको शान्ति श्रृङ्खला भङ्ग नहोस्। तपाईँलाई सद्बुद्धि दिउन् ईश्वरले, यहाँको देवी देवताले। तपाईँले जुन व्यवहारिक राजनीतिभित्रमा यस्तो कसैलाई भड्काउने, कसैलाई उस्काउने जुन बयानबाजी गर्नुहुँदैछ, यो बयानबाजीहरू तपाईँले सोचेर बोल्नुहोस्, किनकि यो पहाड अब तपाईँको भड्काउप्रति लाग्ने छैन। यो पहाड 17देखि यता अभियानमा शान्ति श्रृङ्खला कसैले कसैलाई नकराउने, गाली नगरिकन आफ्नो स्वच्छ विचार राखेर राजनीति गर्ने परिवेश पहाडमा इस्टाब्लिस भइसकेको छ। र तपाईँलाई हिजोको जुन बयानबाजी गर्नुभयो, यो बयानबाजीमा हामी सम्पूर्णको तर्फबाट घोर विरोध अनि भर्त्सना गर्न चाहन्छौँ। र प्रशासनलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ, यो शान्ति श्रृङ्खला यथावत राख्नुको निम्ति तपाईँहरूले पनि यस्तो बयानबाजीहरूको यसो अवलोकन गरिदिनु हुन सविनय आग्रह गर्दछु। र जुन गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङज्यूको यो कुसंस्कार, कुप्रवृत्ति परिवर्तन नभएकोमा हामी सम्पूर्णको तर्फबाट घोर विरोध गर्दछौँ। धन्यवाद।